सेफ्टीको लागि हामी ल ल ल ल, यसरी मजाले गर्नुपर्छ है साथीहरू। म त फेरि यस्तो गरेको छु त, जत्रोसम्मलाई नै चेपेको छु त, चेपे चेपे नि। यहाँ त आँखा पनि दुख्दो रहेछ।
सकेको अब।
मजाले सफा गर्ने हो। म चाहिँ यसरी भिडियोहरू धेरै प्रकारको ल्याउँछु। खोरभित्रको धेरै कुराहरू सकेसम्म के कस्तो तपाईँहरूलाई लाग्छ होइन, म चाहिँ त्यस्तो कुराहरू सेयर गर्ने गर्छु र मेरो च्यानललाई एकदमै माया गर्नुहोला, सपोर्ट गर्नुहोला। हेलो नमस्कार सेयर सम्पूर्णमा, welcome back to my YouTube channel. र आज चाहिँ मैले भिडियो के लिएर आएको छु भन्दाखेरि आज चाहिँ फर्स्टमा चाहिँ यहाँ हामी दाना पानी घोल्दैछौँ। यहाँनिर दाना चाहिँ पिगफिड, दुई खालको पिगफिड र यो मकै पिठो घोल्दैछ बुढीले चाहिँ, र यो चाहिँ दानाको लागि हो। अनि आजको विशेष विशेष भिडियो चाहिँ के छ भनेदेखिलाई मेन त एउटा म अहिले अब फर्स्टमा चाहिँ यो पाठाहरूलाई बी कम्प्लेक्सको चाहिँ इन्जेक्सन हान्नुपर्ने छ अलिकति। अनि बी कम्प्लेक्सको इन्जेक्सन हान्छु फर्स्टमा चाहिँ, र सेकेन्डमा बङ्गुर खोर सफा गर्छौँ। यो चाहिँ बी कम्प्लेक्सको इन्जेक्सन गर्नुपर्ने छ पाठा पाठीहरूलाई। र फर्स्टमा चाहिँ यो भयो हाम्रो काम। अनि सेकेन्डमा चाहिँ हामीले बङ्गुर खोर सफा गर्नुपर्ने हुन्छ। र बङ्गुर खोर सफा गरेपछि मेन काम, आजको मेन काम चाहिँ लास्टमा छ, त्यो चाहिँ म भिडियोमा देखाउँछु तपाईँहरूलाई। र त्यो चाहिँ के भन्दाखेरि तपाईँहरू भिडियो मजाले हेर्नुहोला, फुल हेर्नुहोला। र लास्टको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने लास्टको भिडियो चाहिँ अहिले एकदमै यो महामारी मचिरहेको छ। महामारी मचिरहेको बेला चाहिँ हामीले यो फार्म सेभर स्प्रेहरू गर्नुपर्ने हुन्छ। र मैले पनि यो हिजो मात्रै माथि हाम्रो पवन सरकोबाट लिएर आएको यो फार्म सेभर, यो यसरी देखाउँदा देख्नुहुन्छ होला। यो फार्म सेभर चाहिँ लिएर आउनु होला सबैले। अनि फार्ममा चाहिँ मजाले यो स्प्रे गर्नु होला। र स्प्रे मेसिन पनि मैले यता बडाको घरबाट मागेर ल्याएको छु। अनि यो फार्म सेभर हो। र अहिले चाहिँ किन यो हान्नु जरुरत छ भन्दाखेरि चाहिँ अहिले चाहिँ दुनियाँ यो बङ्गुरहरू मरिरहेछ नि त जताततै। र यहाँनिर छ यो स्प्रे गर्ने मेसिन चाहिँ यहाँ लिएर आएको छु। अब यसमा मैले घोलेर चाहिँ हान्नुपर्ने हुन्छ स्प्रे। अनि अब चाहिँ म इन्जेक्सन गर्न जाँदैछु पाठापाठीहरूलाई सबभन्दा पहिले। र स्प्रे कसरी गर्छु, खोरहरू कसरी सफा गर्छु, तपाईँहरू भिडियो हेरेर फुल हेरेर भिडियोलाई हेरेर साथ दिनुहोला। म सबै भिडियो मजाले गर्नेछु है त। र यो चाहिँ बी कम्प्लेक्सको हो, 1.5 1.5 एमएल हान्नुपर्छ यतिको पाठाहरूलाई टक्कसँगले। कुन चाहिँलाई पहिले हान्नु, कालो खाले हान्नु पहिले हान्नु।
हामी चाहिँ अहिले बङ्गुरको खोर सफा गर्दैछौँ।
र अहिले चाहिँ हामी यहाँनिर धमाधम सफा गर्दैछौँ। एकछिन बादमा चाहिँ हामीले यहाँ विषादी औषधिहरू छर्दिनुपर्ने हुन्छ।
सकेको अब।
मजाले सफा गर्ने हो। दुई दिनमा एकपल्ट चाहिँ गर्नै पर्छ। गरम महिनामा त डेली गर्नुपर्छ, डेली। सुँगुरले पानी माग्या माग्यै माग्या माग्यै माग्या माग्यै न्याउछु भने जति क्या गरम बेला त ठाउँ ठाउँ हुन्छ। गरम महिनामा त दुई दिन नै गर्नुपर्ने हुन्छ। र अहिले यो अलिकति गरम चढेको छैन फुल, त्यसलाई चाहिँ दुई दिनमा एकपल्ट गर्नुपर्छ। साथीहरू है पारा हाम्रो पाराले।
ए नतान, यसरी सफा गर्नुपर्छ साथीहरू, कुलोहरू सफा राख्नुपर्छ। सफा राख्यो भने सुँगुरहरू बिरामी पनि हुँदैन। खोर सफा गरिसकेर यहाँ प्यासेजहरू सफा गर्दै हुनुहुन्छ। अब यो सफा गरिसकेपछि चाहिँ सुँगुरहरूलाई औषधि हान्नुपर्ने। मस्त सुतेको छ मेरो सुँगुरहरू, यस्तो दामी सुतेको छ यो तिनवटा चाहिँ।
4 ml बराबर 1 लिटर पानी र यो 12 ml हालेको छु मैले यो 15 लिटरको मेसिनमा। 12 ml अनि फेरि 12 ml, 12 दुना 24 र फेरि 12 दुई 6, 1 12 तिन 36, तिनपल्ट भयो 36। अब फेरि 12 12 चौको 48, अब फेरि एकपल्ट 12 पञ्चे 60 कति हुँदो रहेछ। यस्तो गरेर सायद कलर दुधको जस्तै हुन्छ होला। साथीहरू हो, कता हो, ल पुग्यो। अब फेरि चलाएर अब यहीँबाट स्टार्ट गर्छु म। चलाएर मैले के हुँदैन साथीहरू, सुँगुरको त्यो दाना पानीमा निस्कने के हुँदैन भन्ने चिकित्साबाट मैले सल्लाह लिएर आएको। यो चाहिँ विशेष गरेर बङ्गुरको बडीमा शरीरमा हान्दा नि केही फरक पर्नेवाला छैन। यसरी मजाले हान्नु, यसरी स्प्रे गर्नु, यसरी स्प्रे गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। गर्नुपर्छ है साथीहरू, एकदम होसियार रहनु होला। अहिले चाहिँ एकदम यो स्वाइन फिभरको चाहिँ रेड जोनमा छ, एकदमै डरलाग्दो फिभर। स्वाइन फिभरले गर्दा बङ्गुरहरूलाई एकदम साह्रो परिरहेको छ। यो बेलामा एकदमै सचेत रहनु होला, एकदमै। मजाले पर्छ। यसरी भित्रभित्र मजाले यसरी स्प्रे गर्नुपर्छ। यो चाहिँ सुँगुरलाई चाहिँ एकदम बडीमा लाग्यो भने केही फरक पर्नेवाला छैन।
किनभने यो फ्यान्स लेबर एकदमै राम्रो छ। अहिले जिउतिर हाल्यो भने चाहिँ यिनीहरूलाई चाहिँ एकदम राम्रो हुन्छ। हामीले चाहिँ भर्खर खोर सफा गरिसकेर यो काम गर्दैछौँ। के हुन्छ?
आफै तर्स्यो त होइन, यसले त मुतेको रहेछ हौ। कहाँ यति साह्रो पानी हुन्छ।
र सबैजना मेरो युट्युबका भ्युवर साथीहरूलाई के भन्न चाहन्छु भने म चाहिँ यसरी भिडियोहरू धेरै प्रकारको ल्याउँछु। खोरभित्रको धेरै कुराहरू सकेसम्म के कस्तो तपाईँहरूलाई लाग्छ होइन, म चाहिँ त्यस्तो कुराहरू सेयर गर्ने गर्छु। र मेरो च्यानललाई एकदमै माया गर्नुहोला, सपोर्ट गर्नुहोला, किनभने म भर्खर भर्खर नयाँ युट्युब खोलेर युट्युब यात्रा भर्खर स्टार्ट गरेको मान्छे, मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला। र मेरो बङ्गुरहरू यस्तो मजाले देखिएको छ आज होइन, नुहाइदिएर यस्तो दामी होइन, औषधिहरू पनि छर्किदिएको थिएँ। यो अब यो मार्चमा ब्याउँदैछन् यो तिनवटा, यिनीहरू चाहिँ एकदम दामी छ। अनि पल्लो छेउको चाहिँ भर्खर भर्खर बच्चासँग छुट्याएर क्रस गरेर राखेको एकदम, त्यो पनि भर्खर अब बलियो हुने क्रममा छ। र मेरो च्यानललाई एकदमै यसरी सपोर्ट गरिदिनु होला होइन। मलाई एकदमै खुसी लाग्छ किनकि तपाईँहरूले मेरो च्यानललाई हेर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अनि म अगाडि बढ्नको लागि एकदम हौसला लिएर अगाडि बढ्दैछु तपाईँहरूको माया र सपोर्टले गर्दा। अनि यस्तो यस्तो भिडियोहरू धेरै लिएर आउनेछु। र आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा आफ्नो राय छोड्नुहोला। र आजको भिडियो चाहिँ लामो भएको छ अनि आजको भिडियो चाहिँ यतिमै समाप्त गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद सबैजनालाई।